So hello everyone, welcome to the video. सबैजनालाई भिडियोमा स्वागत गर्न चाहन्छु। र त्यसपछि जय मसीह, चिसो मौसममा न्यानो अभिवादन। र आज चाहिँ म हजुरहरूको माझमा आजको वेदरलाई देखाउन जाँदैछु है। आजको वेदर चाहिँ के दिनदेखि यो ठ्याक्कै कहिले भने हिजो छाडी अस्ति शुक्रबारदेखि हो। त्योभन्दा अगाडि त बिहान यसरी हुस्सु लाग्दैन थियो। उता पूर्व ए सरी पश्चिम यता चितवनतिर चाहिँ धेरै धेरै त्यो बाटो नै नदेख्ने गरी लाग्थ्यो। त्यताबाट सरेर अहिले त हेटौँडापट्टि आएको छ 2-3 दिनदेखि। र त्यसै कारणले गर्दाखेरि हेटौँडामा बसोबास गर्नुहुने सम्पूर्ण नागरिकहरूलाई म यो चिसो मौसममा सचेत रहेर बस्नुहोला, निमोनिया रुगाखोकीबाट बचेर बस्नुहोला, किनकि मौसम बिग्रिँदैछ। पहिलाको वर्षमा जस्तो जाडो थियो त्योभन्दा अझ बढ्दैछ, रोगहरू निम्त्याउन सक्छ होइन। यस्तो रोग निम्त्याउँछ अहिले हामीलाई केही हुँदैन, तर पछि गएर त्यसले गाह्रो बनाउन सक्छ है। त्यसैले चिसो मौसमबाट बस्नु होला सबैजना, यही अनुरोध गर्न चाहन्छु। र त्यसपछि एकदम न्यानो भएर होइन, अनि त्यसपछि परमेश्वरमा प्रार्थना गर्नु होला, किनकि थाहा छैन उहाँको आगमन कहिले हुन्छ होइन, सिर्फ उहाँलाई मात्रै थाहा छ। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ उहाँको आगमनभन्दा अगाडि चाहिँ तयार भएर बस्न सकौँ। म विशेष गरी आज अपडेट दिन चाहन्छु, यो मौसम देखेर चाहिँ एकदमै मलाई अपडेट दिन मन लाग्यो होइन। फेसबुक फ्यामिली त्यसरी सबैलाई जतिजनाले पनि फेसबुक प्रयोग गर्नुहुन्छ, यदि कोही नयाँ हुनुहुन्छ भने फलो गर्नु होला है। अनि त्यसपछि अर्को एउटा कुरा, तपाईँहरू फेसबुकबाट पनि अर्निङ गर्न चाहनुहुन्छ भने तपाईँहरूले फेसबुकको रुल्सहरू हेर्न सक्नुहुनेछ र त्यहाँद्वारा चाहिँ तपाईँहरूले सिकेर अर्निङ गर्न सक्नुहुन्छ। म पनि फेसबुकमा दौडिरहेको छु, सबैजनालाई अपडेट दिँदै पोस्टहरू गर्दै होइन, जसले चाहिँ तपाईँहरूलाई हेर्दाखेरि नि माइन्ड फ्रेस होस्। अनि त्यसपछि मेरो प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँनिर फोटोहरू मैले एकदम एकदम मेहनत गरेर त भन्न सक्दिनँ होइन, तर मेरो अगाडि जहाँ चाहिँ खिच्न मन लाग्छ त्यहाँको चाहिँ फुटेजहरू सबै खिचेर मैले हालेको छु। You guys can C, बाजेले बिहान बिहान स्कुटर कुदाउँदै हुनुहुन्छ है। यतापट्टि हेर्नुहोस्, जाडो भइरहेछ, मौसम एकदम खराब छ है, एकदम खराब छ मौसम। यो पानी पर्ने लक्षण होइन नि फेरि, यो चाहिँ जाडोले मान्छेलाई कुकुरुक्क बनाउने लक्षण हो गाइस। त्यस कारणले बी केयरफुल। म बजारको मौसम तपाईँहरूलाई देखाउँदैछु। 5 मिनट बाइक छेउमा रोक्यो भने शीतमा शीत परिहाल्छ है। त्यसैले हेर्नुहोस्, काम गर्न जानेहरू त यसरी जानुहुन्छ, तर हेर्नु त उहाँहरूलाई पनि जाडो भइरहेको। तपाईँहरू जाडो नहोस् भन्ने चाहनुहुन्छ भने घरभित्र बस्नुहोस् होइन, जाडो भयो भने केही हुँदैन भन्नुहुन्छ भने बाहिर निस्किनुहोस्। हेर्नुहोस् त हाम्रो आन्टी यस्तो जाडोमा खल्तीमा हात हालेर त्यहाँनिर झन् आगो ताप्दैछन्, शीत परिरहेको छ माथिबाट तलबाट आगो। वा कस्तो मजा आउँछ त्यो आगो ताप्दाखेरि गाइस, तपाईँहरूले महसुस गर्नुभयो होला। मैले केही हप्ता अगाडि आगो तापेको थिएँ। एकदम आगो ताप्दाखेरि जाडो मौसममा छुट्टै महसुस हुन्छ भने अहिले पनि हात यस्तो गर्नुपर्छ होइन, त्यो शीत हुन्छ नि, शीत चुहिरहेको के मैले अनुभव गर्छु, यहाँ फेसमा परिरहेको छ मेरो है। त्यसैले यस्तो जाडो छ नि आजभोलि, माथि हेर्नु न आकाशमा होइन, एकदम धेरै जाडो छ। मान्छेलाई कामको दौडधुपमा मान्छे दौडिरहेछन्, तर पनि जाडोलाई चाहिँ उनीहरूले, जाडोले चाहिँ मान्छेलाई रोकेको छैन। हेर्नु ल, यी हाम्रो पुलिस म्याम पनि बसिरहनु भएको छ त्यहाँनिर, टक्क त्यो वर्दी हुन्छ नि कपडा तातो न्यानो कपडाहरू आगो बाल्दैछन् त्यहाँनिर होइन। घर भत्केको काठहरूले त आगो बाल्दैछन् मान्छेहरूले, फाइदा लिए ल है। त्यहाँनिर पुरा गल आमा, जाडो मौसममा पनि हेर्नु न गाइस, जाडो मौसममा पनि यस्तो त्यहाँ आगो बालेको ठाउँमा भिड हेर्नु गाइस, आगो बालेको ठाउँमा भिड, त्यहाँ आगो बालेको ठाउँमा भिड, आहा, कस्तो रमाइलो हुन्छ त्यो जाडोमा आगो ताप्दाखेरि, के कुरा गर्नु र guys, nobody can explain about the fire है। अब जाडो मौसममा आगोको विषयमा एक्सप्लेन गर्न कसले सक्छ, त्यस्तो मजा आउँछ नि, त्यो कसैले भन्नै सक्दैन त्यो कुरालाई होइन। अझ अलिक बिहान आउनु पर्थ्यो म, यहाँ लाइनै आगो बाले हुन्छ भने पुरै लाइनै पो हो त। धेरै धेरै माया छ हाम्रो येशूलाई, धेरै धेरै अनन्तलाई, धेरै धेरै माया छ हाम्रो येशूलाई।
धेरै धेरै अनन्तलाई। आजलाई भिडियो यति नै इन्ड गरौँ। आज Sunday, have a good day everyone. जय मसीह। फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। आजलाई भिडियो यही इन्ड गर्छौँ। जय मसीह।